3, 4, 5, 6, 7, 8। ओए ओए, माछा पऱ्यो। ए डेन्जर यार, ए डेन्जर सिन भयो यार। ए हिजो भर्खरै माछा पार्न सिकेको होइन तिमीले? हिजो माछा पार्न सिकेको मान्छेले आज माछा भताभट निकालिरहेछ नै। बवाल माछा पारे है केटोले। ल देखाइदियो केटाहरूलाई लाइभ। जोल्ठे पारेकै होस् कि ढाँटेको होस्?
कस्टम पारेको ज्वाइँलाई सोध्न।
So hello and welcome to the Mitho vlog गाइजहरू। आज चाहिँ हामी सबै मिलेर माछा मार्न आएको। यता हुनुहुन्छ गाइजहरू है। टक्क केटाहरू माछा पारिरहेछ। मेरोमा चाहिँ परेको जस्तो लाग्छ है, योमा चाहिँ परे जस्तो लाग्छ। ओए ओए, यो खिच्दैन ओए, परिन्छ क्या स्योर। ल लातो लातो लातो, बवाल पारामा खिच्दै। ओए। सो गाइजहरू, भर्खरै माछा परेको छ है हाम्रो दोस्तले। हिजो भर्खरै माछा पार्न सिकेको होइन तिमीले? हिजो माछा पार्न सिकेको मान्छेले आज माछा भताभट निकालिरहेछ नै। कति माछा पऱ्यो दोस्त? यत्रो माछा परिरहेछ है। जेसै कतिवटा रहेछ यहाँ माछा गनौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, त्योसँग 15वटा दोस्त। ए 15वटा मलाई फेरि हाल्न जान्दिनँ यार दोस्त। कस्तो छ, कति परिह माछा है? कतिको पारेहस्, कतिको पर्छ यहाँ माछा? एकदम बवालै पर्छ होला है। ओए ओए, निकाल्दैन ओए, निकाल्दैन। ए यार धन्द यार, केही हुन्न, फेरि हाल्दै हुन्छ। ए, पक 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 पक। ल हाल्दै हुन्छ यार। अझै हो। ल एकैछिन बसै हुन्छ यार। कमलको रियाक्सन हेरौँ कति पारेछ। कमलले कतिको माछा पर्छ?
राम्रै पर्छ यार। तिमीहरूको गडेउला भएन क्या केटा?
ए हो र, त्यो गडेउलामा कम्प्लेन आयो यार।
ल हेर यहाँ यस्तो राम्रो गडेउला लिएर आयो, एकै 2 मिनटमा पारिदिन्छु ल म।
ए तैँले कहाँबाट लिएर आइस गडेउला?
त्यहाँ तिनीहरूको चोर्न गएको नि मुला।
ए हो र, ल यार।
तिनीहरूको छैन रहेछ यार।
हो र? ल है त, अब कमलले माछा पार्छ अरे दरे अब नयाँ गडेउलाले। दोस्तको फेरि माछा पराई त बवाल छ नि यार।
खतरा। हेर न, उस टङ्गल।
तिम्रो टङ्गल बवाल छ यार।
मेरो यस्तै टङ्गलले हो कि खास माछा पर्ने।
हो हो दोस्त यार, ल एकैछिन तिम्रो मात्रै हेरौँ न त है, कतिको पर्छ माछा भनेर। दोस्त यार, उ निकाल्देऊ है दोस्त यार, माछा जसरी हुन्छ तसरी माछा निकाल्न पर्छ है।
मलाई थाहा भयो कि हिजो आएर।
हँ?
हिजो आएर माछा मार्ने आइडिया थाहा भयो कि बल्ल।
ए ए, दोस्तले हिजो सबै सिकिसकेको छन् है आइडियाहरू। ओ यार, ल निकाल त यार विशाल, उचाल्दै हुन्छ यार विशाल अब त। अँ, दोस्तले निकाल्यो भने त यार माछा यार, आँच मात्रै हो कि जस्तो लाग्यो यार। कि कमलले निकालिदिनु हुन्थ्यो?
म 2 मिनटमा निकालिदिन्छु।
ल ल ल है, कसले निकाल्छ है? कम्पिटिसन चलिरहेको छ। ओइ त्यो राम्रो बनाएर थापे यार, राम्रो बनाएर थापे हुन्छ यार। ल है, म त फेरि मैले माछा त्यहाँ 14वटा माछा परिछ, त्यो मध्ये चाहिँ 4-5वटा मैले पारेको होला। अब चाहिँ भ्लग गराउनु पऱ्यो, अब एडभान्टेज नि त लिन पऱ्यो नि भनेर चाहिँ भ्लगतिर आफ्नो काम फेरि जहिले पनि है गरिराखिन्छ। ल ल दोस्त, देखाइदेऊ यार दोस्त यार, नत्र ओइ कमलले निकाल्दैन त माछा एउटा। खाँदैछ भनेर लाग्छ क्या त। लास्ट कन्सर्न भएर सोचिन्छ क्या त्यसले। ल ल ल भाइहरू साँच्चै निकाल्छ क्या? दोस्तले नि माछा निकाले छैनन्, कमलले नि निकाल्दैन। ल निकाल्न पर्यो केटा हो। म भिडियो खिचेको खिचै हुने भयो यार कमल यार। मेरो मिठो भ्लगको होइन, मेरो मिठो भ्लगको अडियन्सलाई चाहिँ लाइभ माछा चाहिएको क्या। लाइभ माछा नि त होइन, निकाल्न पऱ्यो नि त लाइभ माछा। यिनीहरूले फेरि के अरे फार्मको माछा ल्याउँदै गाड्दै गर्छन् भन्ने के अरे एउटा गुनासो छ क्या। ल यार दोस्त यार, निकालिदेऊ त अघिको जसरी यार। ओ छ्या, परेन यार दोस्त यार।
चारो टोक्दैछ, 2-3 सेकेन्ड हान्दै हान्दैन, एकचोटि झटाक एकचोटि झटाक मात्र गर्छ।
परेको क्या त्यो भनेको त।
परेको होइन कि माछा।
निकाल्न एकचोटि ल, परिचका सियो छ।
परेन अहिले।
ए यार खुलुत पऱ्यो यार।
हेर्न, मेरो चारो हेर्न यहीँ आएको क्या मजाले।
ए चारो फेरि यस्तरी खाइदिइराख क्या। ल केटा अर्कोचोटि चाहिँ ट्राई गर्नुपर्छ। परेन यार, केटाहरूलाई लाइभ माछा देखाउँछु भनेको यार मिठो भ्लगको अडियन्सलाई। साजनले के पो साजनले पार्छ, एउटा त लाइभ माछा निकाल्न पऱ्यो क्या साजन यार। होइन यार, होइन लाइभमा माछा निक्ले पो बवाल हुन्छ त। ल साजन यार तेरै भर्छ, तिनीहरूमा कोहीले पनि निकालेनन् क्या। मनोजले एकचोटि निकाल्यो है, खिचेको बेला निकाल्न भयो नि छ्या झ्याउ क्या।
गन्डोला लिएर आयो, गन्डोला
गन्डेउला त छैन यार,
पठाउनु पऱ्यो।
पठाउने त अब त्यस्तै हो यार, अब हामी नै जाने भयो हो, नत्र त अब कसलाई पठाउने कुरा भयो र। ल है त, ल यार, ल माछा ल ल, यसले नि खेलिन्छ है, मलाई त यसले पार्छ जस्तो नि लाग्यो कि हल्का हल्का। माथिसम्म पार्दैछन् माछा। आज माछा दिवस हो अरे है, भा होइन माछा दिवस हो कि होइन, माछा दिवस जस्तो सब माछा मार्न आएको त यार। माछा दिवस मनाउँदै है गाइजहरू। ल केटाहरूले कोहीले निकाले नि त हुन्थ्यो नि यार, लगातार बसेछन्।
विशाल गन्डोला लिन।
अँ ल ल ल राख्दैन त ल।
ओए गन्डोला अहिले त्यत्रो सबै र
ल गाइजहरू यार, ओहो
गन्डोला के
यत्रो 6-6 मिनट भइसक्यो तर माछा पारे छैनन्।
जाम गन्डोला।
तर म ल अब हामी गडेउला लिन जाँदैछौँ है त। कहाँ कहाँ जाने त नि गडेउला कहाँ पाइन्छ?
बाहिरतिर गरी कुलोमा गनी पाइन्छ क्या अहिले पानी।
अँ गिजिङ गिजिङ पाइन्छ बिराउनु बत्ती। ल है त गाइजहरू, अब हामी गडेउला खोज्न जान्छौँ, त्यसपछि आएर दह्रो माछा पार्नुपर्छ है त। ल let's go Sajan. So हामी गडेउला खोज्न जाने नै भनिरहेको थियौँ तर होइन के अरे हारके भी जित्नेवालेको बाजीगर के थिए भनेर लास्ट 5 मिनट थपेकोमा चाहिँ एडिसनल मिनटमा चाहिँ उसले चाहिँ गोल हानेको छ है। बवाल माछा पारे है केटोले, ल देखाइदियो केटाहरूलाई लाइभ।
म त भनेको होइन मैले त्यहाँ डह्रो हान्छ क्या, तिमीहरूले त्यहाँ थाप्नु पर्ने हो यार,
केटो अझ 6-7वटा निकाल्दै भइदिइहाल्यो त, 6-7वटा त निस्काउँछ, सियो निस्काउँछ जस्तो नि।
निक्लिन्छ क्या त्यहाँ। त्यहाँ हाल्दा बित्तिकै धडाङ ढुडुङ गर्छ।
ओए अब हामी गडेउला खोज्न जानु लाग्यो ल।
ओके गडेउला खोजेर लिएर आइज त, अलि राम्रो राम्रो रातो खालको गडेउला लिएर आइज, रातो कलरको।
ए ल ल हुन्छ ल, let's go. सो अहिले हामीले चाहिँ गडेउला लिएर आइसकेको छौँ अब। अनि त्यसपछि यसैमा चाहिँ एउटा घटना नि घटेछ। ए कमलले जोल्ठे पारेको, कमलले जोल्ठे पारे रहेछ कि। ल ए केमा दिने हो त नि यसलाई? यो गडेउलालाई आधीलाई यता राखिदिउँ। के मोजाभित्र त्योसँग मोजा? ओए गडेउला ला, ओए मोजामा राख। ओए जोल्ठे पारेकै होस् कि ढाँटेको होस्?
कसम पारेको उयो ज्वाइँलाई सोध्न।
ए केटाहरूले यार धरो यार, कसमै खाइदियो भनेपछि त पारेकै रहेछ नि यार। त्यो जोल्ठे नि निस्किँदो रहेछ त यार।
निक्लिन्छ के
यो बा यार, म त त्यो त अनबिलिभेबल जस्तो लाग्थ्यो यार, तर जोल्ठे नि।
चाप्रे झरिथ्यो यहाँ, अनि यो भाइले समाइदियो, अनि चेल चाप्रे चाहिँ त्यहीँ झुन्डिन्छ क्या।
अँ अँ ए चेल चाप्रे पनि पऱ्यो त्यो,
अगा हेर्न कालो कालो छ त्यहाँ, सानो चेल चाप्रे त
कत्रो सानो हो क्या त्यसो भए त। ए भनेपछि जोल्ठे नि हानिदियो यार। खै यार कतिवटा पारिस अहिलेसम्म त? 4।
चारवटा पऱ्यो कि पाँच चारवटा होला।
अँ 4वटा परिसक्यो भनेपछि अझ 8वटा निकालेर ठ्याक्क 12वटा बनाउनु पर्ने हो। ल let's go यार।
यसलाई सबैलाई यहाँ मोजामा हाल्छ यो।
कुन सबैलाई? ल है त यो गडेउला चाहिँ अब हामी मोजामा हालेर है।
अब झन् पर्छ ल।
ल यसले अझै पार्छ रे, लाइभ देखाउनु पऱ्यो कि भएन कि अहिले यार, भिडियो खिच्दै खिच्दै पार्नु पऱ्यो कि यार। दोस्त यार तिमी कता सेलायो र यार?
मेरो फुस्कियो कि अघि भर्खर।
हो र के कुन?
गडौला नै थिएन अनि।
ए अब पार्छ नै दोस्तले नि पार्छन्।
अब गडौला आयो नि त, अब पर्छ।
साजनको यार, साजनको परै हेरौँ। ओइ साजन है,
चार पाँचवटा।
के रे के रे?
आशिषलाई निगाला काटेर सुकाइदिने भन्छ चार पाँचवटा।
ल है आशिष चाहिँ तैँले यो भ्लग हेर्दै सक्छ होला मेबी है। अब तैँले चाहिँ निगाला चाहिँ होइन 6-7 त काटेर सुकाइदिनु पर्ने भयो। ल गाउँबाट आउँदा निगाला पनि लिएर आइज है त। त्यही हो म्यासेज है आशिषलाई। ओए केटाहरू यार फेरि पार्दै दोस्त यार, ल तिमीले पनि पारिदिनु पर्यो यार। तिम्रो टङ्गालो त फेरि रहेछ त।
त्यो टङ्गालाई म पर्छ जस्तो लागेन।
ए त्यो टङ्गाले सुक्दैन है।
बाँकी
ल दोस्तले अब निकाल्छन्। ल यो नि थापेको,
उनीहरू थापेको।
यो कोहीले पनि थापेको होइन यार। जस माछा परिरहेछ त्यहीमा खुसी छौँ नि होइन, माछा पार्दै नपार्ने होइन नि त यार। हाम्रो केटाहरू माछा पार्नेमा खप्पिस यार। ए आज साँच्चै भन्दा ओए आजै माछा दिवस हो अरे नि त, साँच्चै हो क्या? बा हेर्न यहाँ माछा मार्ने क्रम जारी नै छ त अनि।
पनि रहेछ है।
ल है त गाई, जब माछा मार्ने दिवसमा केटाहरूले मेरो भाग त मैले पारेर सकाइसकेँ, स्योर स्योर पऱ्यो ल रे।
पर आइज। फुस्किसक्यो त नि यार निकिता।
ए यार तैँले भनेको बेला त पर्दैन कि यार, थै यार।
हेर्न दुइटै चारो आयो त मेरो यी। अनि
अँ यार ल अर्कोचोटि त पार्नै पर्छ यार जसरी होइन यार।
कस्तो तान्दा तान्दै फुस्क्यो यार।
खै त्यहाँ
चारचोटि झड्का हानितिर भनेको यार, झन् कुरी कुरी।
ए यार तर तैँले पहिल्यै थुत्नु पर्ने रहेछ नि, फुस्कियो क्या त्यो।
मेक स्योर गरेको गरेँ, मेक स्योरले उक्तानो फर्काइदियो झन्।
ल यार केटाहरूले अरूले पार्छन् कि। ल यार दाइ यार ट्राई नेक्स्ट टाइम है।
टाइम भर्खरै 5 मिनटमा नेक्स्ट टाइम हो के।
ल ल ल हेरौँ हेरौँ, त्यही हो कि हेर्न पाइयोस् यार त्यो कुरा चाहिँ यार। मिठो भ्लगको अडियन्सले चाहिएछ कि त्यो कुरा यार, के गर्ने हो अब जसरी होइन पुरा गर्नुपर्ने हो क्या। ल दोस्तले यार बाबाले बारेमा थापिरहेछन्, निकाल्देऊ नि त ल दोस्त।
अब त ननिस्किकन हुँदै
ओके ल
यही एउटा नराम्रो छ के, मैले गडेउला निचेर हात धोइहाल्नु पर्थ्यो यार लास्टै यार।
लास्टमा एकैचोटि धोए नि हुन्छ। ल है हाम्रो मनोजले त फेरि नि असफल भयो। माछा चाहिँ पानीमा भरिन्छ रे। ल हाम्रो माछा यी यत्रो हेरेर त अनि आज त यी पुरै झुन्डाइच्छौँ त, लहरै पारिच्छौँ त माछा त यी होइन बा, लहरै छ त यार आज त माछा त। अनि पानीमा राख्नु पर्यो भनेको पानी यताबाट लगाइदिनु पर्यो। ल अब यति भएपछि अब पानी यहीँ बस्छ, यता बस खान्छ, सही हो। अस्ति नै यार कमल तेरो चिलले टिप्दिएको होइन काप्रे माछा? काप्रे माछा चिलले टिप्दिएको होइन?
के रे?
काप्रे माछा के चिलले टिप्दिएको होइन?
अघि 4000 बनाउने भएको थियो नि।
हो है। ए कमलले त फिसिङ रड नि किने है, फिसिङ रडलाई कति पर्यो?
पऱ्यो कोम्बो सोम्बो बनाउँदाखेरि 4500,
दुईटालाई कति? 8000।
दुइटालाई 8700।
ए है केटाहरूले यार माछाको लागि है त्यत्रो गरिरहेछन् कि, प्यासन त छ कि माछा मार्ने केटाहरूमा यार। धेरैले अहिले मिलन चाहिँ धेरैले फिसिङ रडहरू किन्न लागेको थियो यार दोस्त, तिमीलाई कहिले किन्ने हो?
मैले सिक्दैछु हिजोबाट, अब किन्छु,
ए किन्ने चाहिँ कहिले हो? अब मगाए हुन्छ यार दोस्त यार, सबको अब फिसिङ रड नभयो भने त होइन दोस्त यार लाग्छ, फिसिङ रड नभयो भने त मान्छे नै गर्दैन होला कि अब पछितिर त यार।
मगाउने। अघि त्यस्तै लाग्यो मलाई।
ल दोस्त यार किनिहाल्नुपर्छ यार,
अब निस्किन्छ कि 2 मिनटमा, ट्याक्क टाइम हेरेर हो क्या।
2 महिनामा त फिसिङ रड निस्किन्छ। अँ फिसिङ रडलाई नि महँगो पर्दो रहेछ नि दोस्त, 4500 अरे।
कति परिहाल्यो।
गाइजहरू हामी चाहिँ चुपचाप लाएर चाहिँ है, चुपचाप लाएर माछाको निगरानी गर्दैछौँ। हल्ला भएर चाहिँ माछा परेन अरे है गाइजहरू।
आएन यार, आएन यार।
दोस्तले यार निकालेन यार, खाइदियो यार है, कमलले निकाल्दैन होला यार।
माछा हेर्नु न दाइ, त्यहाँ हेर्नु न कति छन्। ओए ओए माछा पऱ्यो। ए डेन्जर यार, ए डेन्जर सिन भयो यार, ए खतरा। खै कत्रो माछा परेछ। ए यो त के हो यार, यस्तो माछा? चेलचाप्रे है।
होइन होइन, सेलचाप्रे होइन, होइन होइन, काभ्रे हो।
ए चेलचाप्रे हो कि के हो र? काप्रे। ए कति सानो काप्रे पऱ्यो यार, पारेको केटाहरू यार, लाइभ माछा निकालिदियो त यार। ए परेरै छोड्यो यार, सही हो यार, सही पारेको खिच्यो नि यार भिडियो यार। ल अँ तैँले नि निकालिदिनु पऱ्यो यार।
हो, निकाल्छु भनेर त कहाँ निक्लिँदो रहेछ र, तँ अघि गएको बेला चोल्ठे पऱ्यो, देखाउन पाइएन। अब के गर्ने,
अँ थुत्न निस्किन्छ कि
अहिले त चारो ढुङ्गा नि छोड्यो यार मेरोमा त यार, झन् राम्रो गडेउला हालेर त यार।
खै फेरि कुहिएकै गर।
ऊ त्यसले भर्खरै पार्यो।
उयो बा फेरि के, फेरि निकाल्दियो यार। ए बा यार, ए यार डेन्जर यार, केटोले त यार डेन्जर पारिदियो त यार। कति ए एक मिनट नि भएन क्या होइन? ए यार ए एक मिनट नि भएन। ल दुईवटा माछा निस्किसक्यो ल है दाइ। अँ ल त यार यो नि हाल, एक मिनट भएन दुईवटा माछा निस्किन्छ त यार। सही हो सही हो यार, यसले त फेरि निकाल्छ जस्तो लाग्यो यार। म एकैछिन हेरेँ यसलाई फोकस गरौँ कि जस्तो लाग्यो यार।
यहीँ हाल।
सो गाइजहरू अहिले चाहिँ होइन हाम्रो करणले नि माछा सिक्दै है। ल माछा मार्न
निकाल होइन, केटाहरू मात्र निकाल्छु।
अँ त नि के कलर निकालिदियो त यार करण।
तैँले फुटिहाल्ने
होइन झड्का हानिन्छ नि चाहिँ थुत्ने हो, झड्का हानिन्छ हल्का हल्का खिटखिटी गरिन्छ।
पानी आउँछ त हाल्छ अरे।
ए अँ यार त्यसो भए त निकाल्दैन हुन्छ ल। ओए यार केही छैन, यस्तै हो यस्तै हो ठ्याक्कै यार। यहीँ नजिकै फाल्दै हुन्छ। ल है त माछा मार्नेहरू हामी टन्नै हौँ, टन्नै हौँ जे होस् माछा मार्नेहरू होइन। कडा भइरहेछ। कमल फेरि आफ्नो ठाउँ सिफ्ट भएछ। कमलले अब पार्दै पारेन के अब माछा यार। म भएपछि कमलले माछा पार्दो रहेछ भन्ने मैले थाहा पाएँ कि। कमलले मैले त तेरो चाहिँ भिडियो गरेँ भने तैँले माछा पार्दो रहेछ जस्तो लाग्यो कि मलाई।
टुङ्गै छोड्यो अनि
हो ए म त रिक्समा छु यार गाइजहरू, हेर न यहाँ। अब आइफोन खस्यो भने त अहिले त यहाँ होइन कहाँ खोज्ने हो र होइन, बाजा हुन्छ। ल यार ल ल है त केटाहरू तिमीहरूको लागि को को मिठो भ्लगको जनता को को छ तिनीहरूको लागि चाहिँ अहिले यस्तो रिक्स लिएर हामी यहाँ गन्दगी आइएछ है।
घुमाइदिन पऱ्यो।
बवाल।
आले आफूलाई रमाइलो लगाएर माछा मार्नु जान्छ, हामीलाई रिस्क लिएको भन्छ भन्ला अहिले केटाहरूले।
होइन रिक्स त लिएकै हो नि, हेर्न यहाँ कम रमाइलो हुन्छ, विदेश भएकोलाई त बवाल रमाइलो हुँदो रहेछ नि यार यो भिडियोहरू त यार। केटाहरूले ए यार ए बवाल भइरहेछ यार, भुइँ भयो जस्तो फिल हुन्छ भनेर भन्छ नि यार। हो यार साँच्चै क्या। ल त गाइजहरू यसको गडेउला सकियो जस्तो छ, जाम जाम अब अर्कोतिर यार। कोहीले पारे नि हुन्थ्यो नि यार, सही हुन्थ्यो यार पारे नि यार। पार न यार केटाहरू यार। कतिचोटि निकालिस्?
दुई तिन चोटि निकालेर लाउँछ
लाउँछ कि कोही कुन लाएन फेरि। हल्का थुती थुती साजनले त थुतेको थुतै गर्छ त प्लाटमा।
त्यही गरेँ म।
एकचोटि थुत्दिउँ न फेरि यार, पऱ्यो कि। ओए यार नजिकै फाल्दै हुन्छ कि, त्यहीँ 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 हो त्यहाँ। ल बवाल ठाउँमा फाल्यो यार। ल यो पालि चाहिँ स्योर पर्छ। ल यो पालि चाहिँ पर्ने 50-50 होइन 80% चान्सेस चाहिँ देखिन्छ है। त्यहाँ माछा आउँछ क्या।
कस्तो हाम्रो थाहै छैन के हो के हो।
अहिले धेरै भइयो क्या, एकै ठाउँमा धेरै हेल्लिन्छ नि त होइन, त्यही भएर। त्यही नि माछै पारिसकिन्छ त त्यत्रो 20वटा भन्दा बढी छ त माछा त यार।
राम्रो गरे।
ल कमल के छ? के भयो कमलले यार? त त चारमै अड्किने भइस क्या कमल यार, चारमै अड्किने भइस क्या यार, पार्न पऱ्यो के।
ल है त, यहाँ अहिलेसम्म बबाल के अरे पर्फर्मेन्स देखाएको चाहिँ हाम्रो साजन है। साजनले होइन ठाउँको ठाउँ क्यामेरामै होइन दुईवटा माछा 1 मिनटमा निकालिदिन्छ के ल। होइन, त्यो त अति नै इन्सेन कुरा होइन र? जे साजनले बबाल पारेको त्यति बेला यार। केटाहरूले एउटाले एउटाले निकालौँ त ल। ल कमल निकालौँ त यार। खाँदै खा खा जस्तो लाउनु न।
अहिले कि थाहा पाउनु अहिले लाउन के कस्तो थियो?
ओए, होइन, ठिकै छ, ठिकै छ। ए, गडेउलालाई मिलायो हुन्छ यार। ल, अरू त ठिक छ। अनि हाम्रो माछा कति भएछ भनेर फेरि एकचोटि देखाइदिउँ। ए, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18वटा रहेछ। म त 20वटा भन्दा बढी पऱ्यो क्या भनेको, 18वटा रहेछ है। बा, चेल चाप्रे नि परिछ क्या। यी ठुलो छ त माछा त। यस्तो गर्दाखेरि कति बवाल देखिने हो। आजलाई चटनी है त ल। सर। सो गाइज, अहिले चाहिँ सिन देख्न सक्नुहुन्छ कस्तो मेरो पछाडिको सिनहरू। सब केटाहरू माछा मार्दैछन् यहाँ तलदेखि माथिसम्म, ऊ माथिसम्म नै छन्। त्यस्तो है त सिन। मैले पनि थाहा पिच्छु अहिले त पर्छ कि भनेर। यहीँ नजिकै हो। अहिले पर्नै छोड्यो, अहिले माछा थाहा पाइसकेको क्या कि हामी कहाँ छौँ भनेर, त्यही भएर। सो गाइजहरू, हामीले अहिले चाहिँ दरै माछा मारेर अब घरतिर प्याक स्याक हानेर जानु बाँकी छ। केटाहरू गुड बाई है केटा, बाई है केटाहरू, ल ल है त यार, अर्को भ्लगमा भेटौँ ल यार। ल है त साजन है, गुड बाई है, ल है, अर्को भ्लगमा भेटौँ ल। अब त्यस्तो भएर है, टक्क बाई कार्यक्रम भएर चाहिँ अब हामी हिँड्न लागेको छौँ है घरतिर। अब यसको फिसिङ रड है, तेरो फिसिङ रडको उस गरौँ न यार, अनबक्सिङ। अँ अँ क्या, गरौँ न गरौँ। बाफ्रे बाफ्रे, कस्टली फिसिङ रडको अनबक्सिङ गरौँ। कस्तो हुँदो रहेछ एकछिन। चिया खाएर जाउँला नि त घर गएर।
चाबीले तिहार केटाहरूले मम्मी अगाडि गयो भने बाहिरै बस्छ।
धेरै टाइम त के लाग्छ र, 15 मिनट त हो।
अनबक्सिङ गर्ला।
अनबक्सिङ गर्ने, चिया खाने अनि घर गइहाल्ने। ल है, हाम्रो प्लानिङ त्यही छ। यो के भयो यार?